यो चाहिँदैन भनेर उहाँलाई जनताले लखटेर चाहिँ भगाएछ।
लखेटेर भगाउनु भएको छ, यो भन्नमा डर लाग्दैन तपाईँलाई?
हजुर, ए के डर लाग्नु जनताको पुरा।
हिजो अस्तिले घेरिसकेको थियो नि तपाईँहरूलाई, ताला समेत लगाइसक्नु भएको थियो, अनि त्यो कुराहरू स्मरणीय छ तपाईँलाई कि बिर्सिनुहुन्न? ल ठिक छ, एउटा कुरा सोधौँ सर, तपाईँ ओम शान्तिको ब्याच लगाउनु भएको छ, के छ विशेष, के को लागि लगाउनु भएको? यो जनतालाई हेराउनको निम्ति कि म ओम शान्तिको भक्त हुँ भनेर म झुठो बोल्दिनँ, भ्रष्टाचार गर्दिनँ, जनताको हक हितमा काम गर्छु, त्यो हेराउनको निम्ति कि साँच्चीकै सर योमा आस्था छ तपाईँको? अलिकति स्पष्ट पार्नु होला।
होइन, म त यो आफ्नो आत्माको लागि लगाए हो। उसित फोन लगाउँछु कि आउनुपर्छ भने आउनु सहयोगमा, नआयो भने म आफै फोन गर्छु, दाइ आउनु न, बसिसकेछु हामीहरूको 1 घन्टा भयो, 2 घन्टा भयो, आउनु न 10 मिनटको कुरा
होइन, तपाईँमा यतिको भरोसा होला सबैको, तब नि तपाईँलाई नै, किनभने वडा अध्यक्ष त नगरपालिकामा छ, अझै पनि छ, अरू पनि छ, तर तपाईँलाई नै रोज्नुको कारण त सर होला नि केही न केही। तपाईँमा केही गुण हेरेको होला, तपाईँको आत्मबल हेरेको होला, तपाईँको इनर्जी हेरेको होला, वा कसरी तपाईँ गराउनुहुन्छ त्यो तपाईँमा निर्भर पर्छ सर। जनताले त्यही कुरा आशा विश्वास त्यही छ कि रविन्द्रजीले हाम्रो काम काज र जुन मेरो चुनावको बेलामा भनेको कुराहरूलाई यसपालि रविन्द्रजीले पुरा गर्नुहुन्छ भनेर आशा राखेको छ। के आशा पुरा हुन्छ सर? एक शब्दमा भन्नुहोला। तालाबन्दी भइरहेको छ, हिजो यो भइरहेको छ, भोलि यो भइरहेको छ, त्यो भइरहेको छ।
हुन्छ, आशा पुरा।
नगरपालिका त विवादित नै थियो, अनि विवादै विवादले भरिएको नगरपालिका जलेश्वर कसरी टोटलको टोटल बजेट कामकाजमा लगाउन सक्षम हुनुभयो र?
यो विवादभन्दा पहिले नै कामकाज भइरहेछ अनि विवाद भए पनि कार्य आदेश सबै साथीहरू आएर आफ्नो कागज प्रक्रिया पुऱ्याएर लिएर जानुहुन्थ्यो। 10 मिनट आधा घन्टा बस्छ। अब यो कार्यान्वयन गर्नु छ भने अब कार्यान्वयन लेखाउँदैछ, उहाँ उठेर चाहिँ अब गइहाल्छ, गइसकेपछि मोबाइल बन्द गर्छ, आउँदैन। त यस्तोमा मलाई असहज भइरहेछ। अब उहाँहरू
उहाँहरूको उद्देश्य के? किन यस्तो तपाईँको काममा बाधा अवरोध दिइराख्नु भएको छ, जनताको काममा बाधा अवरोध दिइराख्नु भएको छ? तपाईँ नाम पनि भन्न सक्नुहुन्न कि जनताले केही न केही सोध्छ होला, तर यो बाधा अवरोध तपाईँको लागि, जनताको लागि, नगरपालिकाको लागि र महोत्तरी जिल्लाकै सदरमुकाम जलेश्वर नगरपालिकाको लागि यो कहीँ न कहीँ व्यतिथि होइन र?
होइन।
यसलाई कसरी समाधान हुन्छ र को हो भन्?
रिपोर्ट हेर्नुहुन्छ जलेश्वर नगरपालिकाको। अब गाउँसभाको, it means नगरसभाको समय पनि अन्तिम अन्तिम भन्नुपर्दाखेरि गइसकेको छ, किनभने अब यस्तै कुनै कुनै नगरपालिका गाउँपालिका मात्रै होला जुन ठाउँमा नगरसभा गाउँसभा भएको छैन। विशेष गरी यताबाट नै यस्तो कुरा आउँछ कि जुन नगरपालिका होस् या गाउँपालिका होस् विवादित छ या त कुनै न कुनै समस्यामा परेर कुनै न कुनै करचापमा परेको छ भनेर त्यो नगरपालिका या गाउँपालिका अहिलेसम्म ब्याकआउट छ। आज हामी यो नगरपालिका जलेश्वरको विशेष कुरा यो बुझ्नेछौँ कि भर्खरै विवाददेखि लिएर सबै थोक भएको थियो र तपाईँहरूलाई हरेक कुरा थाहा होला कि किन त यो जलेश्वर नगरपालिकामा एउटा वाडा अध्यक्षज्यूलाई कार्यवाहक मेयर बनाएको पनि हो। अब उहाँ मेयर पद सम्हालिसकेपछि उहाँको काम कर्तव्य के कस्तो हुनेछ र अन्तिम अन्तिम अब म्याक्सिमम् 10 दिनदेखि 12 दिन बाँकी, त्यो कसरी काम गर्छ र त्यो हामी अध्यक्षज्यूसँग विशेष कुराकानी गर्नेछौँ।
सर स्वागत छ कार्यक्रममा।
धन्यवाद छ भाइजीलाई।
के छ अब तपाईँहरूको रणनीति के छ, कसरी कामकाज हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? के जनताले यो वर्ष जति पीडा खेप्नुभयो त्यो पीडाको उत्थान हुन्छ र?
म त्यही पीडाको उत्थान गर्नको लागि नै हामी चाहिँ कार्यवाहक मेयरको पद हाम्रो साथीहरूले सर्वसहमति बहुमतीय प्रणालीबाट दिनुभएछ कि यो नगरपालिकालाई चलाउनको लागि र छिटो र छरितो सबैको दुःख हर्नको लागि यो दुःखमा सबै साथीले मलाई साथ दिइरहेछ। यो नगरपालिकाको अहिले दुःखद घडी छ, उहाँहरू पनि पूर्ण सहयोग नभए पनि सहयोग गरिरहेछ। अब कति छिटो छिटो हामीहरू यो नगरपालिकालाई उजागर गर्छु। आजदेखि हाम्रो अनुगमन टिम बनिसकेछ। आजै नै अनुगमन 25वटा फाइल बनेछ। 25वटा फाइलमा आज हामी 10वटा फाइललाई अनुगमनमा पठाइरहेछु। आजै बनेको अनुगमन टिम आजै चाहिँ 10वटा फाइल लिएर वाडा वाडामा गइरहेछ। अब उहाँ कति भ्याउनुहुन्छ, तर आजै निस्कन थालेछ अहिलेसम्म।
यो पद तपाईँको लागि चुनौती कि अवसर?
चुनौती जस्तो छ। अब हाम्रो साथीहरूले सहयोग नगरे भने यो त चुनौतीको भन्दा पनि चुनौती हो।
अब यो चुनौतीलाई तपाईँ कसरी खेप्नुहुन्छ? कसरी जनताको हित, हक अधिकार, जनताको सेवा सुविधामा भ्याउन सक्नुहुन्छ तपाईँ? के छ एजेन्डा तपाईँको?
मेरो एजेन्डा यसमा यो छ कि जनताले हामीहरूलाई 12वटा वाडा अध्यक्ष बनाउनु भएछ यो जलेश्वर नगरपालिकामा। दुईटा चाहिँ एउटा मेयर उपमेयर नगरपालिका चलाउनको लागि र प्रशासकीय अधिकृत जिम्मा छ। अब जिम्मा निभाउनमा हाम्रो नगर दुर्घटना जस्तै भएछ। अब त्यो दुर्घटना अब भइसक्यो। अब त्यही दुर्घटनालाई सोच्दा सोच्दा चाहिँ अहिले हामीहरू 1.5 महिनासम्म अलमलमा राख्यो। तर साथीहरूले निर्णय लियो, हामीहरू निर्णय लिएर अब नगरपालिकालाई बढाउने हो। अब नगरपालिका लागिरहेछ कि अब आफ्नो गति अगाडि बढिरहेछ, गतिशीलमा गइरहेछ। त्यो गतिशील बढाउनको लागि फुल सपोर्ट हाम्रो 12वटा वडा अध्यक्षजीहरूबाट र नगरसभा सदस्यजीहरूसित भयो भने यो
तपाईँ पाउँदै हुनुहुन्छ कि नै उहाँसँग टोटलको टोटल वाडा अध्यक्ष साथै यो जति पनि व्यक्तित्वहरू तपाईँलाई सहयोग गर्नुपर्ने कि तपाईँलाई इजी हुन्छ काम गर्नको लागि, तपाईँ सहयोग पाइराख्नु भएको छ कि नै? अनि पाइराख्नु भएको छ भने को कोबाट सहयोग पाइराख्नु भएको छ र पाइराख्नु भएको छैन भने कहाँ कहाँबाट सहयोग पाइराख्नु भएको छैन?
अब सहयोग पाउने हो त हाम्रो आफ्नै कार्यपालिका बोर्डबाट पाउने हो। उहाँहरूले जति मलाई छिटो समितिहरू बनाएर समिति गठन गर्नमा सहयोग गरिदिन्छ र उहाँहरूको सहयोग पाए भने म त 10 दिनमा सबै यो नगरपालिकाको जति ठेकादार र अन्य कामकाज गरेको व्यक्तिहरूको पेमेन्ट म 10 दिन लाग्न दिँदिनँ। 20 दिन 20 गतेभन्दा पहिले नै हामी यो नगरपालिकाको सिस्टम जो हुन्छ नि त्यो सिस्टम पुरा गरेर त्यो के भन्छ नि भुक्तानी दिन्छु।
कामकाज चाहिँ अगाडि गर्नुहुन्छ।
अब 2-4 जना हुन्छ, अब 2-4 दिन अब हुन्छ, त्यो पछि 24 गतेदेखि 25 गते हुँदैन। यो हो।
तपाईँ भुक्तानी दिनुहुन्छ भन्नुभयो। यसपालि कामकाज कति पर्सेन्ट भएको छ र नगरमा जति बजेट आएको थियो त्यो नगरको बजेट कति पर्सेन्ट खर्चिन सक्नुभएको छ अहिलेसम्म? नगरले कति सकिसकेको छ?
नगरमा जति आएको बजेट छ नि सबै खर्च भइसक्यो।
सबै खर्च भइसक्यो। अनि कामकाजमै खर्च भएको छ कि कसैको पकेट भर्नको निम्ति, कसैलाई आफन्तहरूलाई हेरेर केही न केहीमा पेपर साइन गराएर बाँडफाँड भइरहेको छ? के छ सत्यता?
अब म त आउन चाहिँ अब 6 गतेदेखि चाहिँ सुरु भएछ। अब त्यसमा चाहिँ अलि पुरै मैले जानकारी पाएको छैन, तर कामकाज त ढलान र सार्वजनिकै काम भयो होला।
सधैँ नगरपालिका बन्द नै होइन, सधैँ लगभग यो 5-6 महिनादेखि नगरपालिकामा आज तालाबन्दी भइरहेको छ, हिजो यो भइरहेको छ, भोलि यो भइरहेको छ, त्यो भइरहेको छ। नगरपालिका त विवादित नै थियो अनि विवादै विवादले भरिएको नगरपालिका जलेश्वर कसरी टोटलको टोटल बजेट कामकाजमा लगाउन सक्षम हुनुभयो र?
यो विवादभन्दा पहिले नै कामकाज भइरहेछ। अनि विवाद भए पनि कार्य आदेश सबै साथीहरू आएर आफ्नो कागज प्रक्रिया पुऱ्याएर लिएर जानुहुन्थ्यो। अनि काममा पनि हामीहरू अब जे विवाद थियो, हाम्रो आफ्नो वैचारिक लडाइँ थियो, जे लडाइँ थियो, तर कामकाजमा हामीहरू भन्थ्यौँ कि कामकाज रोक्नु पर्दैन, कामकाज गर्नै पर्छ। सबै साथी यता पनि हामीहरू बस्दै गरेको थियो, उता कामकाज पनि गर्दै गर्थ्यो।
तपाईँहरू कामकाज गर्दै हुनुहुन्थ्यो। एउटा कुरा भनौँ न कि हिजोसम्म तपाईँको नगरपालिका विवादित थियो। के को लागि विवादित थियो भने यो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई लिएर के छ सत्य तथ्य के भयो? अब प्रमुख प्रशासकीय अधिकृतज्यू यतै बस्ने हो कि उहाँ गइसक्नुभयो यताबाट? जुन विवादित थियो, यति पुलिस प्रशासन हो, हल्ला पनि भयो, धेरै झैझगडा हुने खालको गतिविधिहरू पनि भयो, हो कि होइन? तालाबन्दी पनि भयो, अनि के भयो अलिकति जनता समक्ष भनिदिनु न, के छ सत्य तथ्य?
प्रशासकीय प्रमुखको कारणले यो जलेश्वर नगरपालिकामा विवादित भयो। पहिला हाम्रो कामकाज गरेको हाकिम साहब छँदै थियो, निमित्त हाकिम साहब छँदै थियो। उहाँले अब 10 दिनको टाइम थियो, 10 दिनमा उहाँलाई आउनु पर्थ्यो भने 2 महिना पहिला नै आउनु पर्थ्यो। या
ठिक छ, त्यो कुरा म सोधिनँ, के भयो यो हाकिम साहब अब जलेश्वर नगरपालिकैमै बस्नुहुन्छ कि गइसक्नुभयो, के कस्तो छ अलि जनतालाई स्पष्टली भनिदिनु न।
प्रशासकीय अधिकृतजी माघवेन्द्रजी आउनुभएको थियो, उहाँ यहाँबाट फिर्ता जानुभयो।
फिर्ता जानुभयो? कसले आफै मनले जानुभयो?
यहाँको जनताहरूले जनताहरू उहाँको पहिलाको कामकाज हेरेर देखेर त्यो पनि हेरेर यहाँ आएर चाहिँ गुन्डागर्दीको रूपमा आयो, 10 जनालाई आफै तोक लगायो, आफै हाजिरी गरे, आफै दर्ता चलानी गर्न खोजेको थियो उहाँले, त्यसैले रोजाएन जनतालाई।
नरुचाएर
अब यहाँ त कोही छ नि गार्जियन, गार्जियनलाई पनि सोधेन। यो भयानक बात चाहिँ अब गयो जनताहरूमा, जनताहरू आएर यो प्रशासकीय अधिकृत मलाई यस्तो भ्रष्ट प्रशासकीय अधिकृत पहिला गरे थियो भ्रष्ट, यो चाहिँदैन भनेर उहाँलाई जनताले लखटेर चाहिँ भगाएछ।
लखेटेर भगाउनु भएको छ। यो भन्नमा डर लाग्दैन तपाईँलाई?
ए के डर लाग्नु जनताको
हिजो अस्ति नै घेरिसकेको थियो नि तपाईँहरूलाई, ताला समेत लगाइसक्नु भएको थियो, अनि त्यो कुराहरू स्मरणीय छ तपाईँलाई कि बिर्सिनु भयो?
अब हुन्छ नि, अब संसार यस्तो छ, अब कसैले यसलाई रुझाउँछ, कसैलाई ऊ रुझाउँछ। अब जो मान्छे अब गलत र सहीको छानबिन गर्दैन। अब माघवेन्द्र गलत थियो तब न लखेटेर यहाँको जनताले भगायो। कति साथीले चाहिँ उसकै लहरमा लागेर यही बस्छ भनेर तल्चा लगाउनु भएको थियो।
अनि तपाईँहरूको भिडियो पोस्ट भएको छ कि अस्ति नै म इन्टरभ्यू लिएको थिएँ, त्योमा अलिकति नराम्रो शब्दहरू पनि प्रयोग भएको रहेछ। म नाम त भनिनँ, तपाईँलाई नाम म हेराउँछु, तर मेरो यो पोस्टको कमेन्टमा नराम्रो नराम्रो पोस्ट कमेन्टहरू आएको छ। साथै यो वडा अध्यक्षज्यूहरू नै भ्रष्ट हो भनेर पनि आरोप लगाउनु भएको छ। यो आरोप नै हो कि सत्य हो?
हामी वडा अध्यक्षहरू भ्रष्ट हुन्थे भने पहिला पनि माघवेन्द्रलाई योभन्दा पहिला आउनुभएको थियो त हामीहरू नै मिलेर उहाँलाई चाहिँ अनसन गरेर चाहिँ 11 दिनको अनसन भयो, तब उहाँलाई नेपाल राज्य सरकारले फिर्ता बोलाउनु भयो। यो पालि पनि आउनुभएको थियो, हामीहरू त्यही भ्रष्ट गरेको कामकाज हेर्दा यसपालि पनि हटाएको। अनि हामीहरू कुन ठाउँमा अब मलाई त लागिरहेको छैन जे हामीहरू
भ्रष्ट हुनुहुन्न। ल ठिक छ, एउटा कुरा सोधौँ सर, तपाईँ ओम शान्तिको ब्याच लगाउनु भएको छ, के छ विशेष, के को लागि लगाउनु भएको? यो जनतालाई हेराउनको निम्ति कि म ओम शान्तिको भक्त हुँ भनेर म झुठो बोल्दिनँ, भ्रष्टाचार गर्दिनँ, जनताको हकहितमा काम गर्छु, त्यो हेराउनको निम्ति कि साँच्चीकै सर योमा आस्था छ तपाईँको? अलिकति स्पष्ट पार्नु होला।
होइन, म त यो आफ्नो आत्माको लागि लगाए हो, यो मेरो आफ्नो धार्मिक आस्था मैले उहाँ पर राखे हो। मलाई अब यो भ्रष्ट काम गर्न उहाँ त हामीहरूको छँदैछ त्यो नियम प्रक्रिया कि न झुठो बोल्ने, न अरूमाथि चाहिँ केही वैचारिक शब्द बोल्ने, दुःख दिने, हामीहरूको ऊ छँदैछ। तर ओम शान्तिको धारणा अलगै छ। यो ब्याच मैले चाहिँ उहाँ त्यसको लागि नगरपालिकाको लागि लगाएको छैन सर, म आफ्नो आत्माको लागि लगाए हो। मेरो आफ्नो धर्म बेग्लै हो, म धर्मको लागि हो।
अधिकजी एउटा कुरा, आजकल राजनीतिक भनेको नाम नै सुनिँदा कहीँ न कहीँ मान्छेलाई हेर्ने दृष्टिकोण भिन्न हुन्छ। अब भाषण र आश्वासन बाहेक नेताहरू ज्यूहरूले केही दिन पाएको छैन जनतालाई, त्यस्तो कुराहरू पनि आइरहेको छ। तपाईँले अब प्रमुख भएर कुनै विधिबाट, जुन विधि तपाईँहरूले अपनाउनु भयो त्यो विधिबाट जलेश्वर नगरपालिकाको कार्यवाहक मेयर पद पाउनुभयो। अब तपाईँ पनि भाषण र आश्वासन दिनेमै पर्नुहुन्छ कि भिन्न हुन्छ तपाईँको कामकाज, स्पष्ट पार्नुहोला।
म चाहिँ काम बढी हेर्ने, बोल्ने कम, देखाउने खालको काम गर्दैन, काम हुने काम खालको कुरा म मात्रै गर्ने।
अब जलेश्वर नगरपालिकाको बारेमा केही भन्न चाहनुहुन्छ? कसरी गतिविधिहरू अगाडि जान्छ? 10-12 दिन म्याक्सिमम तपाईँहरूसँग छ, कसरी भुक्तानी प्रोसेसलाई भ्याउनुहुन्छ? कसरी जुन व्यक्तिले कर्जा लिएर, ऋण लिएर कुनै ठाउँबाट पैसा लगानी गरेर कामकाज गर्नुभएको छ, उहाँहरूको आशा नै थिएन कि यसपालि भुक्तानी पाउँछु, के भुक्तानी पाउँछ र जनताहरूलाई अलिकति यो कुरा तपाईँ बाचा दिन सक्नुहुन्छ कि भुक्तानी पाउँछ, यही आर्थिक वर्षमा पाउँछ र?
म बाचा गर्छु कि 20 गतेदेखि पहिला नै हामी सबै कागज प्रक्रिया ठेकदारहरूले चाहिँ हाम्रो प्राविधिक र योजना कार्यालयमा प्रमुखलाई बुझायो भने 20 दिनको भित्र चाहिँ जति चाहिँ कामकाज गरेको यो जलेश्वर नगरपालिकाको भुक्तानी म दिलाउँछु। तर यसमा हाम्रो साथीहरूलाई सहयोग चाहियो। त साथी कुन चाहियो? हाम्रो वार्ड अध्यक्ष, कार्यपालिका सदस्य, उहाँहरूले मलाई सहयोग गरेन भने म 20 गते भित्र दिन सक्दिनँ, किनकि हामी बैठक बसाउँछौँ, बैठकमा आउँदैन। अब
को आउँदैन सर, अलिकति स्पष्टली भनिदिनु होला न।
हाम्रो कार्यपालिकाको बोर्ड छ नि, बोर्डको चाहिँ मेम्बरहरू, अब नाम त भन्न सक्दैन म, उहाँहरू आएर अनि कुनैजना आउँछ भने आउँछ, 10 मिनट आधा घन्टा बस्छ। अब यो कार्यान्वयन गर्नु छ भने अब कार्यान्वयन लेखाउँदैछ, उहाँ उठेर चाहिँ अब गइहाल्छ, गइसकेपछि मोबाइल बन्द गर्छ, आउँदैन। त यस्तोमा मलाई असहज भइरहेछ। अब उहाँ
उहाँहरूको उद्देश्य के? उहाँहरूको उद्देश्य के? किन यस्तो तपाईँको काममा बाधा अवरोध दिइराख्नु भएको छ, जनताको काममा बाधा अवरोध दिइराख्नु भएको छ? तपाईँ नाम पनि भन्न सक्नुहुन्न कि जनताले केही न केही सोध्छ होला, तर यो बाधा अवरोध तपाईँको लागि, जनताको लागि, नगरपालिकाको लागि र महोत्तरी जिल्लाकै सदरमुकाम जलेश्वर नगरपालिकाको लागि यो कहीँ न कहीँ व्यतिथि होइन र?
होइन,
यसलाई कसरी समाधान हुन्छ र को हो भन्नुहुन्न भने?
हाम्रो कार्यपालिकै बोर्ड हो, कार्यपालिका बोर्ड सहज गरिरहेको छैन। उहाँलाई पनि जनताले के सोचेर भोट दिएर पठाउनु भएछ, नगरपालिकै चलाउनको लागि पठाउनु भएछ, वडा कार्यालय चलाउनैको लागि पठाउनु भएछ। उहाँहरूको अब के मनमा छ अब मलाई थाहा छैन, तर मलाई भरपुर सहयोग भइरहेको छैन। म 6 गतेको आएछु, आजसम्म मैले उहाँहरूले सहयोग गरेको हुन्थ्यो भने म अहिले अब 100 जनाको भुक्तानी दिइसके हुन्थ्यो। मेरो सिद्धान्त थियो कि म आउँदा पहिला यहाँ दुःख र कलेश छ नि, सबैभन्दा पहिला चाहिँ ठेकदारको छ। ठेकदारले आफ्नो कसैले घर जग्गा चाहिँ डिस्ट्रिक्ट बन्धक राखेर, बुढीको घरको सुन चानी राखेर चाहिँ कामकाज गर्नुभएछ। कतै गरिब मान्छे छ, अर्कोबाट सापट कर्जा लिएर काम गर्नुभएछ। उहाँ यहाँ आएर चाहिँ रुँदा भन्दा पनि के अवस्थामा आउँछ हेर्दा चाहिँ मलाई आफै लाग्छ कि कस्तो उहाँहरूको दुःख यो नगरपालिकाबाट पाइरहेछ, बरु अर्को नगरपालिका
होइन, नगरपालिकाबाट त दुःख पाइराख्नु भएको छ, तपाईँ आउनुभयो, अब समाधान हुन्छ कि नै त्यति भन्नु न, त्यति भन्दा हुन्छ।
समाधान हुन्छ। मेरो साथीले मलाई सहयोग गर्दै रहन्छ भने म भनेछु नि 20 गतेभन्दा पहिला म सबैको भुक्तानी दिन्छु।
त्यो गराउनु पर्यो नि सर, साथ सहयोग लिनु पर्यो। कसरी लिनुहुन्छ? एक अर्कालाई आरोप प्रत्यारोप गरेर बताएर यो खेप्ने काम नगर्नु न सर, नगरपालिकाको कामकाजलाई, जनताको हक हितको लागि यो भएन नि सर।
म सबै साथीलाई, जुन साथीलाई गर्छ आउँदैन बैठकमा, म उसलाई सहयोग फोन गर्छु। मेरो आइटिएस छ, 2 चोटि 4 चोटि उहाँसित फोन लगाउँछु। मेरो दर्ता चलानीको कर्मचारी छ, उसित फोन लगाउँछु कि आउनुपर्छ भने आउनुभयो सहयोगमा, नआयो भने म आफै फोन गर्छु, दाइ आउनु न, बसिसकेछु हामीहरूको 1 घन्टा भयो, 2 घन्टा भयो, आउनु न 10 मिनटको कुरा।
होइन, तपाईँमा यतिको भरोसा होला सबैको, तब नि तपाईँलाई नै, किनभने वडा अध्यक्ष त नगरपालिकामा छ, अझै पनि छ, अरू पनि छ, तर तपाईँलाई नै रोज्नुको कारण त सर होला नि केही न केही।
तपाईँमा केही गुण हेरेको होला, तपाईँको आत्मबल हेरेको होला, तपाईँको इनर्जी हेरेको होला, वो कसरी तपाईँ गराउनुहुन्छ त्यो तपाईँमा निर्भर पर्छ सर। जनताले त्यही कुरा आशा विश्वास त्यही छ कि रविन्द्रजीले हाम्रो काम काज र जुन मेरो चुनावको बेलामा भनेको कुराहरूलाई यसपालि रविन्द्रजीले पुरा गर्नुहुन्छ भनेर आशा राखेको छ। के आशा पुरा हुन्छ सर? एक शब्दमा भन्नुहोला।
हुन्छ, आशा पुरा हुन्छ। हाम्रो साथी छ कर्का बोर्ड, उहाँलाई मलाई 10 चोटि हात जोड्नुपर्छ, म हात जोड्छु, उहाँसित निर्णय गराउँछु। निर्णय गराएर हामी सबै काम अगाडि सर्वसहमतिबाट जति काम हुन्छ नि उहाँहरूको घरमा जानुपर्छ, जतिचोटि हात जोड्नुपर्छ, हात जोडेर उहाँहरूलाई म बैठक बसाएर जति काम छ निकाल्छु हामी।
हस् सर, धेरै धेरै धन्यवाद। अन्तमा केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
धन्यवाद भाइ। यो नगरपालिका राम्रोसित चलोस्। हाम्रो नगरपालिकाको जति वार्डाध्यक्ष, कार्यपालिका सदस्य, सदस्यज्यूहरू र यो नगरपालिकाको प्रशासकीय अधिकृतदेखि सबै तहका कर्मचारीहरूबाट सहयोग मागिरहेछु कि हाम्रो यो नगरपालिकालाई सहयोग गरेर मलाई पनि सहयोग गरिदिनको लागि र यो सहयोग नगरपालिकालाई गर्नु र यो नगरपालिकाको जति कष्ट भएछ पछाडि भएको कामकाजलाई छिटो बढाइदिनु उहाँहरूलाई म विनम्र अनुरोध गर्दैछु। धन्यवाद पनि दिइरहेछु कि उहाँहरू मैले आउँदा उहाँहरूले स्लो गरेको काम फास्ट गरेछ, मैले पनि हेरिरहेछु, जनताले पनि हेरिरहेछ। तब न मलाई अब जनताहरूले अर्को प्रशासनीय अधिकृत आउनुभएछ त आफै आएर सहयोग गर्नुभएछ। 500 आदमी आएर उहाँलाई लखेटेर भगाउनु भएछ कि उहाँको कामकाज राम्रो र छिटो भइरहेछ भनेर उहाँहरूले सहयोग गर्नुभयो।
लखेटेर भगाउनु। अध्यक्षजी, तपाईँको रोजाइ राम्रो कि हाम्रो? तपाईँ अब स्योर?
राम्रो। स्योर।
कहीँ काखा पाखा हुँदैन?
कहीँ हुँदैन।